हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आइसकेको छ एनदर म्युजिक भिडियो रियाक्सन लिएर and this time it's again है, हाम्रो भन्नाले अगेनमा रितल निरौलाको हाम्रो अस्ति भर्खर मैले प्रार्थना भन्ने गरेको थिएँ, एक दुई दिन अगाडि मात्रै हो होइन। विदेश जाने बेला भयो भनेर चाहिँ यसपालि चाहिँ विदेश जाने बेला भएको हो उहाँको कि के हो र? प्लस टू पास गरिसक्यो हो नि, प्लस टू पास गरेपछिको स्टोरी हो कि के हो, I don't know. हेर्दै है कस्तो रहेछ विदेश जाने बेला भयो भनेर।
विदेश जाने बेला भो।
विदेश जाने बेला भयो।
Take I don't know.
Take I don't know. Okay, र रहेछ नि त होइन, र रहेछ। भिडियो यताउति हेर्नु पर्ने भएन, जे होस् भनेपछि ओके, र अलि सुनिने हो होइन।
म भन्दिनँ तर भन्छु, मैले खासमा के गर्नुपर्छ भन्दा अब यहाँबाट धेरै टाढा जानुपर्छ, कति वर्ष खट्नुपर्छ अनि फर्किन्छु नेपाल।
तर भन्छु यहाँबाट जानुपर्छ, खट्नुपर्छ, फर्किन्छु नेपाल।
म भन्दिनँ तर होइन भन्छु, के के कुरा गर्छु मन लाग्दैन तर अन्धकारतिरै सर्छु, थाहा छैन के गर्ने तर केही न केही त गर्छु।
दिनँ तर होइन भन्छु, तर सर्छु, के गर्ने के गर्छु,
विदेश जाने बेला भो,
विदेश जाने बेला हो,
विदेश जाने बेला भो मेरो,
विदेश जाने। आइल्ट्समा पास भएर अब भिजा आएर पछिको फिलिङ्स हो कि के हो रितलजीको, रितल निरौला ब्रोको प्लस टू पछिको स्टोरी हो कि ब्याचलर्स पछिको भएर म है भिजा आएपछिको फिलिङ्स हो कि।
विदेश जाने बेला भो,
तर मजा एक्लै यो साँझ बेला होइन, मजाले झिसमिस साँझमा त्यो अरू पनि झिसमिस के साउन्ड आइरहेछ र गिटार बजाउँदै मजाको फिलिङ्स व्यक्त गर्नुभएको छ।
विदेश जाने बेला भो मेरो।
बेला भयो मेरो
मसँग म भित्र भएको माया सबलाई दिन्छु, नआएको त्यस्तै हो, आएको चाहिँ सबै लिन्छु।
सँग भए सबलाई दिन्छु, त्यही हो लिन्छु पैसाले फर्की माया
विदेशको पैसाले नेपाल फर्की माया किन्छु, विदेशकै पैसाले ब्रो,
साले ब्रो
विदेशकै पैसाले ब्रो,
पैसाले ब्रो
नेपाल फर्की माया किन्ने हो,
किन्ने हो
फर्की माया किन्ने हो।
किन्ने हो। गिटार मजाको बजाउनु हुँदो रहेछ होइन,
म भन्दिनँ तर भन्छु, मलाई खासमा के गर्नु मन छ, मलाई खासमा के गर्नु मन छ,
के गर्न सक्छ
मलाई खासमा के गर्नु मन छ भन्दा,
मलाई खासमा के गर्नु मन छ भन्दा कुकुरहरू भुकिरहेको। चेन्ज भयो टोन, रिदम चेन्ज भयो, रिदम चेन्ज
मलाई खासमा के, खासमा के, मलाई खासमा के गर्नु मन छ,
गर्नु मन छ, खासमा के गर्नु मन छ,
आमा तिम्रो काखमा लड्नु मन छ,
मन छ। ब्रो अघि भर्खर विदेश जाने भनेर त फेरि चेन्ज भयो नि त, स्विच के अरे भने रिदम। विदेश जाने बिदा भिजा लागेर लाइक त्यो फिलिङ्स आएर अब जान्न मन लागेको जस्तो फिलिङ हो। स्टिल मम्मीसँगै बस्नु मन,
बुबा तपाईँसित कुरा गर्नु मन छ,
बुवासँग कुरा गर्नु मन। के प्रेसर त होइन नि, आमा बुवाको प्रेसर त होइन नि। सो हिज कुरा गर्नु मन छ भनिरहेको छ होइन, we need to talk like that, कुरा गर्नु मन। ड्याडीले प्रेसर गर्नुभएको हो के हो विदेश जाने के हो?
केटाहरूसँग एक ग्लास सोटी
एक ग्लास
घुम्न जानु मन छ।
घुम्न जानु मन छ। गिटार त एकदम तोडु एकदमै खतरा बजाउनु भयो। रिदम
ओ
प्रार्थना गरेको थिएँ होइन, प्रार्थना र यो चाहिँ छुट्टै निस्क्यो त यार। I don't know, different निस्क्यो। प्रार्थना एउटा कस्तो प्रेयर टाइपको, सफ्ट टाइपको कस्तो थियो। अस्ति एक दुई दिन अगाडि मात्रै निस्केको हो, मैले गरेको थिएँ। अनि यो एक्कासी र कस्तो टाइपको आयो। मलाई कता कता अब भिजा लाइक विदेश जाने घरबाट पनि आइदिन कुरा, विदेश जान आँटे जस्तो साँच्चीकै। मैले सोचिरहेको थिएँ कि अब विदेश जाने, अब विदेश गएर हुन्छ त्यही फिलिङको गीत होला भनेर, आफू त वहीँको भिजा लगाए जस्तो लाइक विदेश जाने टाइम भएको जस्तो फिलिङ जस्तो जस्तो कुरा आयो क्या। अनि आमा काखमा बस्नु मन छ भन्नुभएको छ, बुवासँग कुरा गर्नु मन, अब केही समयको लागि टाढा जान आँटेको जस्तो कुराहरू छ नि त, फर्केर आएर केही न केही गर्नु भन्ने, के फेरि फेरि माया किन्छु भन्ने कुरा थियो नि त होइन, नेपालको माया पैसाले माया किन्नु छ भनेर ठिक छ।
विदेश जाने बेला भो, विदेश जाने बेला भो, विदेश जाने बेला भो मेरो किन, विदेश जाने बेला भो, विदेश जाने बेला भो, विदेश जाने बेला
विदेश जाने बेला भयो, विदेश जाने बेला त्यो उज्यालो हुँदै अलिकति उज्यालो थियो, अलिकति डार्क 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 हुँदै गयो।
भो मेरो मेरो किन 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 किन
किन किन किन कस्तो, तर जान्न मन लाग्यो जस्तो फिलिङ जस्तो पनि है सुन्दा।
विदेश जाने बेला
के भनेको लास्टमा म्या
विदेश जाने बेला
म्याउ एड कहाँबाट आयो फेरि हत्तेरी, कताबाट एड आएको हो फेरि यो हत्तेरी, एकछिन एड जाओस्। के आयो फेरि? विदेश जाने बेला भयो। साँझ गिटार बजाउनु भइरहेको थियो, ढल्किँदै ढल्किँदै एकदम वान टेकैमा होइन, रले भिडियो खिच्नु भएको रहेछ, के मुनि तल भिडियो राखेर लिरिक्स लेख्नु भएको छ। साँच्चै कि यस्तो फिल भयो मलाई चाहिँ, म त त्यो विदेश जाने अब यस्तै स्टुडेन्टको के कथामा होला सोचेँ, भिजा लागेको छ होइन, भिजा लागेको जस्तो छ, अनि त्यसपछि अब बाहिर जाने टाइम आएको जस्तो छ, विदेश जाने बेला भयो, केही समयको लागि अब नेपाल छाड्ने बेला भयो जस्तो कुराहरू, मम्मी बुवासँग चाहिँ कुरा गर्न मन छ भन्नुभएको जस्तो, साथीभाइहरूसँग एकचोटि घुम्न के होइन के के भन्नुभएको थियो। साँच्चै के विदेश, मलाई चाहिँ त्यस्तो उयो भयो, उहाँ विदेश जान आँट्नु भयो जस्तो लाग्यो। एनिवेज भिजा लागेको हो, विदेश जान आँट्नु हो भने अल the best. अनि एउटा चाहिँ त्यो कस्तो के अरे माया किन्छु, विदेशबाट कमाएको पैसाले नेपाल आएर त्यो पैसाले माया किन्छु भने नेपालमा के गर्नु मन छ भन्ने एउटा फिलिङ्सहरू पनि होइन, मलाई खासमा के गर्नु मन छ भने एकछिन त्यो भइरहेको आफ्नो फिल्सलाई एकदमै र रियल जस्तो सुनिरहेको थियो होइन, it's not recorded हो नि त होइन, भन्नाले अडियो के अरे स्टुडियो रेकर्डेड त होइन, फर्की माया किन्ने भने भिजा लागेको जस्तो सबको ओके अल the best भन्दै होइन, कुन देशमा आउनु आँट्नु भएको हो, जान लाग्नु भएको हो होइन, अनि त्यसपछि अल the best, विदेशमा पनि कन्टिन्यू गर्नु होला एनिवेज म्युजिक लाई साँच्चीकै हो भने होइन। अनि भन्दा that was all my reaction guys, that what I feel होइन from this song from Rital Niraula. अनि लाइक गर्नु पऱ्यो र फेरि रियलिस्टिक साउन्ड सुनियो, रियलिस्टिक भाव सुनियो होइन, मजाको रिदमहरू बजाउनु भएको थियो साँझको बेला। That was all. That was all from me. Thank you. Thank you guys. Thank you for watching. Please like, share and subscribe guys. Thank you. अर्को रियाक्सनमा भेटौँ है त। Thank you.